A very, very good evening. Good evening? Yes, it's good afternoon, sorry. यहाँ हाम्रो यहाँ बाहिर अलिकति टु एन्ड फ्रो कन्भर्सेसन भइरहेको भएर मैले गुड आफ्टरनुनलाई गुड इभिनिङ भने, I'm so sorry. Hello and a very good afternoon. नमस्ते। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com मार्फत तपाईँ हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ। र आज बिहिबारको के छ नेपालको साथमा म अलिसा आइसकेकी छु। मसँग प्लेलिस्ट यानि कि हाम्रो झलक रहेको छ। आज पनि झलकमा गीतहरू रहेका छन्। त्यो गीतहरू चाहिँ तपाईँको लागि म एकछिनमा बजाउने नै छु। र कार्यक्रम के छ नेपालमा आज पनि फोन गर्न सक्नुहुन्छ। तपाईँको घर, तपाईँको ठाउँतिर के भइरहेको छ, दसैँको माहौल कस्तो छ, हुन्छ नि, एक्साइटमेन्ट कस्तो छ, के गरिराख्नु भएको छ तपाईँ, तपाईँको नयाँ नौलो के छ, तपाईँ हामीलाई जानकारी गराउन सक्नुहुन्छ। त्यसको लागि फोन गर्नुपर्ने हुन्छ 5541 906, एउटा मात्रै नम्बर अभाइलेबल छ आज पनि। र विथ that information आजको लागि झलक राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। राइट, सो झलक सुनिहाल्नुभयो। आज गीतहरू तपाईँ रोज्न चाहनुहुन्छ, कसैको लागि सुनाउन चाहनुहुन्छ, 5जना साथीलाई मात्रै सम्झाउन सक्नुहुन्छ डेडिकेट गर्नु हुँदाखेरि, त्यसको लागि फोन गर्न सक्नुहुन्छ 5541 906मा। र हामीसँग गेम त छँदैछ, थर्सडेको स्पेसल भनेकै हामी तपाईँहरूसँग गेम खेल्छौँ। तपाईँले फर्स्ट टाइम थर्सडेको के छ नेपाल सुन्दै हुनुहुन्छ भने चाहिँ हामी ऱ्यान्डमली दुई तिनजना कलरहरूसँग चाहिँ कुराकानी गर्छौँ र उहाँसँग गेम खेल्छौँ। गेम के हो भने तपाईँलाई हामी कुनै पनि एकदमै चर्चित पपुलर नेपाली अथवा हिन्दी फिल्मका गीतहरूका दुई लाइन मुखरा भनौँ न होइन, बिगारेर उल्टाएर शब्दहरू यताउता पारेर दिन्छ। तपाईँले करेक्ट वेमा मिलाएर शब्दहरू मिलाएर मजाले दुई लाइन गाउनु पर्ने हुन्छ र गाउन सक्नुभएको खण्डमा तपाईँले गीत चाहिँ हाम्रो झलकमा रहेका गीत चाहिँ तपाईँले 10जना साथीलाई, not 5, 10 फ्रेन्ड्सहरूको लागि डेडिकेट गर्न सक्नुहुन्छ। सो आज पनि यो game is still on. So let's welcome our very first caller. को हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार। हजुर, जानकारी गराइहालौँ, 5541 906 यो फोन नम्बर मात्र, यो एउटा मात्र नम्बर आजको लागि रहेको छ। सो कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्ते।
हेलो, नमस्ते सिस्टर, गुड आफ्टरनुन।
नमस्ते, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म धरानबाट युवराज घिमिरे।
धरानदेखि युवराजजी, सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छ। अनि हजुरहरूलाई के कस्तो छ?
म त ठिकठाक, म पनि एकदमै फिट एन्ड फाइन छु। Thank you so much सोधिदिनु भएकोमा। अनि युवराजजी, के गर्नुहुन्छ तपाईँ?
म स्टडी गर्छु है,
हजुर हजुर,
अरू त केही छैन, स्टडी गऱ्यो अनि एफएम रेडियो सुन्यो, त्यस्तै हो।
अरू त केही छैन। हजुर हजुर, अनि कुन लेभलमा पढ्नुहुन्छ भन्न मिल्छ?
म अहिले सेकेन्ड इयर हो।
सेकेन्ड इयरमा पढ्नुहुन्छ, ब्याचलर सेकेन्ड इयर।
हजुर।
ओके। र युवराजजी, पढाइ राम्रै छैन त? अब त लामो बिदा पनि आउने समय भइसकेको छ है,
हजुर हजुर, अब बिदा आउने समय छ, दसैँको मौसम एकदम रमाइलो रमाइलो हुँदैछ।
रमाइलो हुन्छ। धरानतिर के स्पेसल हुन्छ दसैँतिर?
स्पेसल त त्यस्तो धरानमा केही पनि हुँदैन, त्यही हो, अन्य ठाउँको जस्तै हो।
अन्य ठाउँको जस्तै हो, किनमेल बढी हुन्छ, सपिङहरू बढी हुन्छ होइन त?
हजुर। बजार त एकदम भिडभाड, एक हप्ता भइसक्यो लगभग भिड भइसक्यो एकदम बजार त।
हजुर हजुर, अनि मेलाहरू पनि लाग्छ होला?
मेला यहाँ खासै त्यस्तो छैन कुनै पनि मेला।
Okay, so just hot and ह्यापनिङै हुन्छ धरान पनि। र युवराजजी, आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
हजुर। मलाई यो चरी भरर भन्ने छ नि, यो डाँडैमा बसेर भन्ने हो, यो गीत बजाइदिनुहोस् है।
चरी भरेर। हजुर हजुर हजुर, ल यो मनोज श्रेष्ठको आवाजमा यो उहिलेको गीत होइन, र चरी भरेर गीत रोज्नु भएको छ।
हजुर।
कतिजनालाई सुनाउन चाहनुहुन्छ भनेर म भन्दिनँ, 5जनालाई मात्रै सुनाउन पाउनुहुन्छ, साथीहरूको नाम पाउन।
सर्वप्रथम त तपाईँ लगायत आज कान्तिपुर एफएममा बल्ल बल्ल फोन लाग्यो है, यो एकदम खुसीको कुरो भयो।
हजुर
अनि कान्तिपुर एफएम होल इन्टायर टिमलाई यो गीत सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर
अनि एक दुईजना साथीहरू सम्झिनु पर्दा धनकुटातिर हुनुहुन्छ पवित्र राई, हरपल रोशनी, अनि मोरङतिर हुनुहुन्छ सयात्री उत्तर कुमार राई, उहाँहरूलाई सम्झिन चाहन्छु। अनि आज मोरङमा बसोबास गर्नुहुने, हाल चाहिँ काठमाडौँमा रहनुहुने हाम्रो सुरज आचार्यको बर्थडे छ, उहाँलाई आज जन्मदिनको धेरै धेरै शुभकामना दिँदै, अनि अल स्टार मिडिया ग्रुपको आज वार्षिक उत्सव छ, अल स्टार मिडिया ग्रुपका सम्पूर्ण मेम्बरहरूलाई पनि वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै छुट्टिन्छु sister, bye bye, नमस्ते।
हजुर हजुर, thank you so much Yuvrajji. Well, युवराजीले रोज्नुभएको सही गीत राख्न चाहन्छु, चरी भरेर मनोज श्रेष्ठको then and now एल्बमबाट। यो गीतमा चाहिँ शब्द रहेको छ शिवप्रसाद मुनाकर्मीको, यो गीत राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। Welcome back one more time. Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ र कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ म अलिसाको साथमा। आज भाद्र 29 गते, आज सेप्टेम्बर 14th as a National Children's Day. Well, हुन्छ नि 1990, well, on 14th of September 1990 एडीदेखि चाहिँ नेपालले साइन गरेको थियो युएन कन्भेन्सन अन चाइल्ड राइट्समा एन्ड 2063 बिएसदेखि चाहिँ नेसनल चिल्ड्रेन्स डे भाद्र 29देखि 29 गते चाहिँ मनाउँदै आइरहेका छौँ हामी। र आजको दिनमा विशेष गरी I remember स्कुलमा हुँदाखेरि चाहिँ म प्रोग्राम्सहरू कन्डक्ट गर्थेँ, एमसीहरू गर्थेँ, स्पेसली हाम्रो पोइम कम्पिटिसनहरू हुन्थ्यो, कविता लेखन, अनि त्यसै गरी एसे राइटिङ कम्पिटिसनहरू हुन्थ्यो र स्कुलहरूमा बेसिकली आजको दिन एकदम रमाइलो हुने गर्दछ। र अल अफ सडन म अलिकति नोस्टाल्जिक भएँ, स्कुलहरू याद आयो मलाई, स्कुलको टाइम याद आयो। So it's the education that will make children happy र कुनै पनि बालबालिका चाहिँ शिक्षाबाट चाहिँ वञ्चित हुनु हुँदैन र एकदमै इम्पोर्टेन्ट उनीहरूको राइट भनेको राइट टु एजुकेसन रहेको छ। सो सबैजना बालबालिकाहरूले चाहिँ पढ्न पाउनुपर्छ, उनीहरूको यो नैसर्गिक अधिकार रहेको छ। र happy Children's Day to all the beautiful, all the jolly, all the happy kids all around Nepal. Happy National Children's Day भन्दै कार्यक्रम के छ नेपालमा म लाग्न चाहन्छु अर्को कलरतर्फ। कोही हुनुहुन्छ लाइनमा?
हेलो, नमस्ते दी,
हेलो, आमामामा हो हल्ला हेर्नुहोस्। नमस्कार, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले।
वरुणजी कहाँ हुनुहुन्छ? यस्तो हल्ला आइरहेको छ।
म दी यता आज भतिज बिरामी भएर यता मेडिकल कलेजतिर आएको छु।
हजुर, हस्पिटलमा हुनुहुन्छ?
हजुर, हस्पिटलमा छु, त्यही भएर अलिक हल्ला खल्ला छ है।
हजुर हजुर
र पनि अब हजुरको बसाइलाई एकदम मिस गरेर फोन गरेँ होइन, एकदम फोन लाग्यो, हजुरसँग बोल्न पाएँ, एकदम खुसी लागिरहेको छ दी।
हजुर, thank you so much. मलाई पनि एकदमै खुसी लागिरहेको छ तपाईँसँग कुरा गर्न पाउँदाखेरि एज अलवेज। सो आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
मलाई यो छ नि झापास झाकाली भन्ने।
झकास झपाली हो।
हजुर हजुर दी,
हजुर, ल यो तपाईँले रातो घरबाट चाहिँ रोज्नुभयो गीत 5जना साथीलाई सुनाउनु पर्दाखेरि।
हजुर। पाँचजनाभन्दा बाहेक अब विशेष गरी हजुरहरूलाई आउँदै गरेको विजय दशमी, अब दीपावली प्लस छठको सबैको अब अग्रिम शुभकामना है। अनि त्यसै गरी जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ उहाँहरू सबैलाई एकदम मिस गर्न चाहन्छु। अनि मेरो भतिज बिरामी छ, भतिजलाई गेट वेल सुन भन्न चाहन्छु। अनि त्यसै गरी मेरो एकदम हार्टली फ्रेन्ड हुनुहुन्छ प्रकाश होटल सोसेली। अनि त्यसै गरी एकदम प्यारो साथी हुनुहुन्छ कैलाश कटुवाल अनि खड्ग सुब्बा हुनुहुन्छ, राजु गुप्ता अनि रितु सुब्बालाई लगायत सबैलाई मैले एकदम मिस गरिरहेको छु। हाम्रो डोर विक्रमलाई पनि भन्ने bye bye.
Thank you. Well, वरुणजी हुनुहुन्थ्यो र उहाँले रोज्नुभएको म यो गीत राख्न चाहन्छु शशि रावलको आवाजमा महेश खड्काको शब्द र सङ्गीत। फिल्मको नाम रहेको छ रातो घर, गीतको बोल रहेको छ झक्कास झापाली। झापाली साथीहरू कार्यक्रम सुन्दै हुनुहुन्छ भने कतिको झकास हुनुहुन्छ यो बताउनको लागि चाहिँ हाम्रो कार्यक्रम के छ नेपालमा फोन गर्न सक्नुहुन्छ। फोन नम्बर म फेरि पनि दिन चाहन्छु 55 41 906। Welcome back one more time. श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ पूर्व मेचीदेखि पश्चिम महाकाली र देश विदेशबाट 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र www.radiokantipur.ekantipur.com मार्फत मलिसा छु तपाईँको साथमा। मलाई यतिखेर टेक्निकली असिस्ट गर्दै हुनुहुन्छ दीपक दाईले र अब भने हामी गेम खेल्छौँ हाम्रो थर्ड कलरसँग। सो कोही हुनुहुन्छ लाइनमा? हेलो,
गुड आफ्टरनुन, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म भेरेटारबाट आशा याम्फू।
भेरेटारदेखि आशा याम्फू। सन्चै हुनुहुन्छ आशाजी?
एकदमै आराम कुशलै। हजुरहरूको प्रोग्राम सुन्दै थिएँ, जस लाइन गयो ठ्याक्कै फोन पनि लाग्यो।
अनि अब आज चाहिँ तपाईँले गीत गाउनु पर्ने हुन्छ, रेडी हुनुहुन्छ क्लुको लागि?
हजुर।
ल है त। भुल्न सक्दिन तिमीलाई, आइरहन्छ याद जहाँ जाउँ तिम्रो, यो नाला पहाड खोला भन्ज्याङले रहन्छ मलाई बोलाइ, प्यारो लाग्छ मलाई देश मेरो नेपाल।
बोलाउँछ मलाई होइन?
हजुर, भुल्न सक्दिन तिमीलाई, आइरहन्छ याद जहाँ जाउँ तिम्रो, यो नाला पहाड खोला भन्ज्याङले रहन्छ मलाई बोलाइ, प्यारो लाग्छ मलाई देश मेरो नेपाल।
ल यो गीत मलाई आएन त।
आएन? Thank you so much phone गरिदिनु भएकोमा आशाजी। वेल, फोन गर्न चाहनुहुन्छ भने 55 41 906मा कल गर्न सक्नुहुन्छ। यही क्लु हामी अर्को कलरसँग पनि अर्को कलरमा पनि राख्छौँ। सो कोही हुनुहुन्छ लाइनमा? हाम्रो फोर्थ कलर। हेलो, नमस्ते, नमस्कार।
हेलो।
हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
हजुर नमस्ते।
हेलो,
हजुर म मलेसियाबाट दिपक लिम्बू हो।
मलेसियादेखि दिपक के भन्नुभयो?
लिम्बू।
दिपक लिम्बू। सन्चै हुनुहुन्छ दिपकजी?
हजुर एकदमै सन्चै छु।
काममा हुनुहुन्छ होला है यतिखेर?
हजुर म ड्युटीमै छु।
ड्युटीमै हुनुहुन्छ। र अब तपाईँले त गीत गाउनु पर्ने हुन्छ है, क्लु सुन्नुहुन्छ? म क्लु तपाईँको लागि राख्छु है त।
हुन्छ म ट्राई गर्छु।
ल ओके। भुल्न सक्दिन तिमीलाई, आइरहन्छ याद जहाँ जाउँ तिम्रो, यो नाला पहाड खोला भन्ज्याङले रहन्छ मलाई बोलाई, प्यारो लाग्छ मलाई देश मेरो नेपाल।
हजुर हजुर।
सुन्नुभयो? क्लु सुन्नुभयो? अलराइट, I think दिपकजीको phone line अलिक डिस्कनेक्ट भएको छ हामीलाई यहाँ हाम्रो दिपक दाले भन्नुभयो। So let's welcome our next caller. Hello hello hello,
Hello, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट नतासा लिम्बू।
धनकुटादेखि नाम के भन्नुभयो?
नतासा लिम्बू।
नतासा लिम्बू हो?
हजुर।
हजुर, नतासाजी के गर्नुहुन्छ?
म खासै के गर्दिनँ, यतिकै घरमै बस्छु।
कार्यक्रम सुन्नुहुन्छ होइन?
हजुर, अलिकति सन्चो नभएको कारणले आजभोलि चाहिँ म घरमै बसी बसी भनौँ न।
अनि खाजा खाने टाइम भएको छैन? हजुर हजुर, सन्चो नभएको जस्तो पनि मलाई लागिरहेछ, आवाज सुकिया जस्तो लाग्यो।
हजुर, पक्कै पनि।
धेरैजनालाई खोकी रुवा खोकी सताइरहेको छ। र नतासाजी गीत सुन्नुभयो, क्लु सुन्नुभयो है?
हजुर, पक्कै पनि।
आउँछ तपाईँलाई?
खोइ, मैले चाहिँ गीत गरेको प्यारो भन्दा प्यारो लाग्छ मेरो देश भन्ने गीत जस्तो लाग्यो है।
ल गाइदिनुहोस् न त, म काउन्ट डाउन दिन्छु, जति आउँछ त्यति मिलाएर गाउन ट्राई गर्नुहोस् न त है।
हुन्छ।
ल 1 2 3 स्टार्ट।
प्यारो भन्दा प्यारो लाग्छ मेरो देश कता कता। खै देश मलाई कस्तो कन्फ्युज भएँ।
तपाईँले यो जहाँ छन् बुद्धका आँखा गाउनुभयो है, which is not the correct song, but then दुई लाइन गाइदिनु भयो। Thank you so much for calling in नतासाजी। र let's welcome our next caller. Interesting, म फेरि पनि भन्न चाहन्छु गीत भुल्न सक्दिनँ तिमीलाई, आइरहन्छ याद जहाँ जाउँ तिम्रो, यो नाला पहाड खोला भन्ज्याङले रहन्छ मलाई बोलाइ, प्यारो लाग्छ मलाई देश मेरो नेपाल। Let's welcome our next caller. Hello, नमस्ते। हेलो हेलो, नमस्कार। Okay, so one more time, let's try this out. कोही हुनुहुन्छ लाइनमा? हेलो,
हजुर सतीश नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म राई अशोक बालकोटबाट।
अशोकजी सन्चै हुनुहुन्छ?
म ठिक ठिकै छु, भर्खर सुतेर उठेको।
हजुर, अलिक बिरामी हुनुहुन्थ्यो है तपाईँ।
हजुर हजुर।
ल, अनि क्लु सुन्नुभयो? आज त गीत गाउनु परेको छ तपाईँलाई।
मैले सुन्नु त सुने, त्यो पनि यो मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो होइन।
अह, ल 1 2 3 स्टार्ट।
पक्कै म स्टार्ट गरेँ त। मलाई यो लय चाहिँ आउनु चाहिँ आउँदैन होइन।
हजुर,
यो मैले पहिला सङ्गीत सिक्दा मैले गीत चाहिँ टिपेको थिएँ, त्यो शब्द चाहिँ मसँग छँदैछ।
अह, ल गाउनुहोस्।
ल, तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाउँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ, मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो।
जहाँ जाउँ आइरहन्छ मलाई लाग्छ प्यारो।
ए हो,
यही हो, तर बिच बिचमा लय चाहिँ यताउता भयो, बट then शब्द त ठ्याक ठ्याक मिलाउनु भयो।
मैले हजुरलाई स्योर पनि गरेको थिएँ नि, अलिकति लय मलाई आउँदैन नि भनेर।
हजुर हजुर, बट then एकदम मिलाएर गाउनु भयो। म पनि बिचमा गाउन खोज्दै थिएँ तपाईँसँग होइन, तर तपाईँको लय मलाई त अब अलिकति आउने भयो यो गीत होइन, म चाहिँ लयमा गाउन खोजिरहेको थिएँ, हजुर त्यो लयबाट भाग्दै हुनुहुन्थ्यो, बट then तपाईँले मिलाउनु भयो।
हजुर,
हामी कुन कुन गीत रोज्न चाहनुहुन्छ झलकबाट तपाईँ?
मलाई यही गीत बजाउनु मिल्दैन त?
यो गीत छ हाम्रो। Okay, we do have this song होइन, राजु लामाको आवाजमा मङ्गोलियन हार्टको यो गीत 10जना साथीलाई सुनाउनु पर्दाखेरि।
यसको लय पनि सुन्न त पाउँछ नि होइन।
Exactly,
first of all त हजुर दिज्यू अनुरागको लागि, अनि हाम्रो टेक्निकल सर हुनुहुन्छ होला सम्भवतः, उहाँको लागि पनि, अनि किन रेडियो राष्ट्रियको रेडियो कान्तिपुर सुनेर इन्जोय लिइरहनु भएको छ स्वदेश विदेश जुन स्थानमा रहेर सम्पूर्ण साथी सङ्गीलाई सम्झना, कोही कसैलाई माया मारेको छैन। लभ you all, आज गेम सुपर सम्पूर्णमा।
thank you so much Ashokji. Well, get well soon भन्दै राख्न चाहन्छु यो गीत मेरो नेपाल। हजुर, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म अलिसा छु तपाईँको साथमा। स्टुडियोको घरमा it's 1:55, that means 5 minute बाँकी रहेको छ 2 बजेको कान्तिपुर डायरीको समय हुनलाई। So yes, let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो, नमस्कार। नमस्कार हजुर। Please please please, humble request from my side, radio set please off गरिदिनु होला। भर्खरको कलरको पनि रेडियो अन थियो, that's why he could not listen to us, like हामीलाई सुन्न सक्नु भएन। हेलो, नमस्ते। हेलो, नमस्कार।
हेलो अलिसा दिदी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
मलेसियादेखि खड्गजी, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, अनलाइन सुन्दैछु है।
हजुर हजुर, खुसी लाग्यो।
अरू सब हजुर, अरू सबै ठिकै छ, ड्युटीमै छु। मेरो ब्रेक टाइम सक्ने बेलामा फोन लाग्यो, एकदमै ह्याप्पी।
ओके, ब्रेक टाइम सकिन लागेको छ, तपाईँको गीत पनि सुन्न पाउनुहुन्छ भन्ने आशा लिएको छु तपाईँले रोज्नु भएको है। सो कुन चाहिँ गीत राख्न सक्छु तपाईँको लागि म आज?
हजुर, आज म यो लुकी लुकी भन्ने गीत छ नि एउटा, हजुर।
धीरज राई। धीरज राई, हजुर हस्। यो गीत पाँचजना साथीलाई विशेष सुनाउनु पर्दाखेरि?
यो गीत पाँचजनालाई सुनाउनु पर्दा अघि मात्रै भर्खरै कल गर्ने साथी हुनुहुन्थ्यो वरुण चञ्चले, उसलाई धेरै सम्झना भन्न चाहन्छु। त्यस्तै गरेर धनकुटातिर हुनुहुन्छ रिनिसा राई, त्यस्तै गरेर पूर्वेली पञ्च हुनुहुन्छ धनकुटातिर राई, त्यस्तै गरेर मेरो एकदमै पुरानो साथी हुनुहुन्छ प्रतिष्ठा सुनार, हाल केटिएमतिर हुनुहुन्छ, उसलाई धेरै सम्झना। त्यस्तै गरेर ओखलढुङ्गातिर हुनुहुन्छ हाम्रो लोकमाया सुनार र एलिसा राईलाई धेरै धेरै सम्झना भन्दै नमस्ते, by.
thank you, नमस्ते खड्गजी, फोन गरिदिनु भएकोमा thank you so much भन्दै गीत राख्न चाहन्छु धीरज राईको आवाजमा लुकी लुकी। एन्ड तपाईँ र मेरो भेट 2 बजेको कान्तिपुर डायरीपछि फेरि पनि कार्यक्रम के छ नेपालमा हुने नै छ, so stay tuned. Yes, welcome back, welcome back one more time. 2 बजेको कान्तिपुर डायरीपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा। मलाई यतिखेर टेक्निकली एसिस्ट गर्नको लागि रवि दाई रेडी भएर आइसक्नु भएको छ। यस, थम्स अप दिइसक्नु भएको छ रवि दाईले। So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो,
दिदी नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
पदम कुरुङ बोल्दैछु धनकुटाबाट।
पदम कुलुङ धनकुटादेखि, सन्चै हुनुहुन्छ?
हजुर हजुर, एकदम फाइन छ नि, हजुरलाई कस्तो छ?
म पनि ठिकठाक। अनि पदमजी केमा व्यस्त हुनुहुन्छ?
हजुर व्यस्त केहीमा छैन, यतिकै प्रोग्राम सुन्दैछु अनि हल्का बुक पनि हेर्दैछु है।
बुक्स पनि पढ्दै हुनुहुन्छ?
हजुर हजुर,
कोर्स बुक कि यतिकै हुन्छ नि पढ्नको लागि
कोर्स बुक नै हेर्दैछु।
कोर्स बुक हेर्दै हुनुहुन्छ?
हजुर हजुर,
अनि कुन सब्जेक्टको?
अहिले चाहिँ मैले कम्पलसरी सब्जेक्ट हेर्दैछु, फाउन्डेसन हेर्दैछु होइन।
ए हजुर हजुर, तपाईँको इक्जाम छ हो?
इक्जाम त छैन अहिले त छैन, तैपनि यसो हेरिराखेको भनौँ न अलि जस।
वाउ, यतिकै हेरिराख्नु भएको छ। म एउटा कुरा भन्छु ल, मेरो बानी चाहिँ कस्तो छ भने नि, म कोर्स बुक चाहिँ होइन हतपति असाइनमेन्ट भयो भने हेर्थेँ, अनि त्यसै गरी हुन्छ नि इक्जाम टेस्टहरू भयो भने चाहिँ हेर्थेँ, अदरवाइज म कोर्स बुक हेर्दै हेर्दैन थिएँ।
हजुर हजुर, ए हजुर, ए होइन होइन, अब कोर्स बुकै मात्रै हेर्नुपर्छ होइन, अब त नलेज बढाउनलाई त्यही मात्रै हेर्नुपर्छ भन्ने होइन।
हजुर,
अब भ्याएको बेला होइन अरू बुकहरू सबै खालको बुकहरू पढ्दाखेरि खेर चाहिँ जाँदैन होइन।
अह अह, पक्कै पनि पक्कै पनि
र अहिले कस्तो भने अब अहिले बुक हेरिराख्यो भनेदेखि अब पछि इक्जामको बेलामा होइन रिपिट गर्न सजिलो हुन्छ जस्तो लाग्छ होइन।
सजिलो हुन्छ। ओ यस,
अब त्यस्तो धेरै त होइन, यसो हल्का मात्रै हो।
हजुर, हल्का मात्रै हेर्नुहुन्छ।
हजुर हजुर, सुन्नु न, अस्ति नै तपाईँलाई मैले चाहिँ अलिसा दी मात्रै भनेको थिएँ कि, अनि हजुरले चाहिँ अब जी भनेको सुन्नुभएछ होइन।
अनि त्यसपछि हजुर हजुर भन्नुहोस्। हजुर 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 हजुर,
अनि फेरि मैले चाहिँ अब दी, तपाईँले अब दी नै भन्नुभएको होला भनेर अब दिदी भन्ने शब्द आफैमा राम्रो हुन्छ यो त्यो भने, अनि मैले त रेकर्ड गरिराखेको थिएँ कि भरे यसो सुनेँ है। अनि तपाईँले जीको कुरा गर्नुभएको रहेछ, मैले चाहिँ अब दिदी डबल दिदी नभनेर दी मात्रै भनेको थिएँ नि त।
अह,
अनि त्यहाँ कस्तो मिसअन्डरस्ट्यान्डिङ भएछ क्या, कस्तो हाँसउठेर भएर रेकर्ड सुनेँ होइन।
होइन तपाईँले दिदी भन्नुभयो भने म त खुसी होइन, जी भन्नुभयो भने खुसी। मैले तर तपाईँले दिदी नै भनेको सुनेको थिएँ।
होइन ए होइन, म दिदी नै भन्छु किनभने अब होइन you're my respected person होइन, त्यही भएर म दिदी नै भन्छु है।
हजुर, हुन्छ हुन्छ हुन्छ, thank you so much. मायाले जे भन्नुभयो नि हुन्छ है त। सो
एकदमै एकदमै म दिदी नै भन्न चाहन्छु होइन, त्यो नै मलाई अलि रुचाउँछु भनौँ न।
हजुर हजुर हजुर, thank you so much. अनि आज म तपाईँको लागि कुन चाहिँ गीत राख्न सक्छु?
मलाई सम्झी बस्छु गयो कि गएको छैन दिदी?
छैन छैन,
त्यही नै एकदम सम्झी बस्छु है एकान्त, ल यही नै म बजाइदिनु होला होइन।
गाउनु भए पनि हुन्थ्यो नि त अनि मजाले।
होइन नै आज गाउँदिनँ, म कुनै दिन गाउँछु।
ल पदमजी, पाँचजना साथीलाई गीत सुनाउनु पर्दाखेरि?
फर्स्टमा त अब मिठो बोल्नु हुने हजुरको लागि होइन, त्यस्तै गरी केएफएम इन्टायर टिम र केएफएम सुनेर बसिराख्नुभएका देश तथा विदेशमा जो जो रहनुभएको छ सबैको लागि, अनि त्यस्तै मेरो घर परिवारलाई पनि सम्झिन चाहन्छु।
हजुर, thank you so much,
अनि अब दसैँ आउँदैछ है, अब फोन लाग्छ लाग्दैन थाहा छैन, अब चाँडै गाउँ पनि गइरहेछ, गाउँमा अब भनेको होला नेटवर्क राम्रो हुँदैन, फोन गर्न पाइँदैन, सबैलाई एडभान्समा ह्याप्पी दसैँ भन्छु। अनि त्यो पछाडि पाँचजना साथीहरू भन्नुपर्दाखेरि मेरो एकदम प्यारो साथी हुनुहुन्छ यता सुमन कटल, अनि बसन्त राई, वरुण चञ्चले होइन, अघि भर्खरै कल गर्दै हुनुहुन्थ्यो अशोक राई, त्यस्तै गरी पार्वती खत्री पारू होइन, लगायत नाम छुटेको जति पनि साथीहरू छ सबैलाई कसैलाई पनि बिर्सेको छैन, सम्झिराखेको छु भन्दै छुट्टिन्छु। नमस्कार।
thank you, thank you so much. नमस्कार। वेल, उहाँ हुनुहुन्थ्यो पदमजी, उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु 1974 80 with this song सम्झी बस्छु।
Hello, yes, welcome back one more time. कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा र म अलिसा छु तपाईँहरूको साथमा 96.1 megahertz, 101.8 megahertz र www.radiokantipur.ekantipur.com मार्फत हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ। र श्रोता, अब एक्साइटिङ के रहेको छ अप अहेड रेडियो कान्तिपुरमा भने चाहिँ हाम्रो इभेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि हामीसँग चङ्गा चैत कार्यक्रम हुन गइरहेको छ। कहिले कहाँ तपाईँले छिट्टै जानकारी पाउनु हुनेछ यसबारेमा। It's going to be very exciting and interesting this time around. So for more updates, stay tuned to Radio Kantipur, Radio Rashtrako. And for now, let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो, हेलो, नमस्कार।
नमस्कार,
को बोल्दै हुनुहुन्छ?
नम्रता श्रेष्ठ,
नम्रता श्रेष्ठ, कहाँदेखि?
पुल्चोकदेखि।
पुलचोकदेखि। अनि नम्रताजी, आज तपाईँको लागि म कुन चाहिँ गीत राख्न सक्छु?
आज तिमीलाई देखेर।
तिमीलाई देखेर। ओके, तपाईँले राजु लामाको गीत रोज्नु भएको छ पाँचजना साथीलाई सुनाउनु पर्दाखेरि।
सर्वप्रथम तपाईँलाई
Thank you.
अनि मेरो परिवारलाई सबैलाई अनि सुन्ने सबैलाई।
Okay, thank you so much. Well, yes, उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु यतिखेर म तिमीलाई देखेर by Mongolian Heart. Welcome back one more time. Radio Kantipur, radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, म अलिसाको साथमा। दिउँसो 1 बजेदेखि हामीलाई सुन्दै हुनुहुन्छ। 1 बजेर 1 बजेको कान्तिपुर डायरी पछि भनौँ न, दिउँसोको 1 बजेको कान्तिपुर डायरी पछि हामीलाई सुनिराख्नु भएको छ। अहिले हाम्रो स्टुडियोको घडीमा it's 2:38 र 3 बजीसम्म हामी यो कार्यक्रमको साथ तपाईँहरू माझ रहनेछौँ 96.1 megahertz, 101.8 megahertz र www.radiokantipur.ekantipur.com मार्फत। Let's welcome our very new caller, not first, new caller. Let's welcome, कोही हुनुहुन्छ लाइनमा र उहाँसँग म गेम खेल्नेछु। हेलो,
हेलो the, good afternoon, नमस्ते।
गुड आफ्टरनुन, नमस्कार। को बोल्दै हुनुहुन्छ?
मन्जु राई बोलेको भोजपुरबाट।
मन्जु राई भोजपुरदेखि हो?
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु भन्नुपर्छ दी।
के छ भोजपुरतिर घाम लागिरहेछ?
एकदमै घाम लागिरहेछ दिदी।
हो, ल, घाम लागिरहेको छ, घमाइलो छ भोजपुर होइन? अनि अब गीत गाउनु पर्ने हुन्छ है तपाईँले मन्जुजी।
गीत हस् हुन्छ।
ल, म टुक्रा म बिगारेर दिन्छु तपाईँको लागि गीतको क्लु है त। सामने वाली खिड़की में रहता है एक चांद का टुकड़ा, रहता है कुछ खफा खफा, यही अफसोस हमसे। सामने वाली खिड़की में रहता है एक चांद का टुकड़ा, रहता है कुछ खफा खफा, यही अफसोस हमसे। हिन्दी गीत। मन्जुजी सुन्नु भएको छ गीत? एकदमै चर्चित गीत।
दी फेरि एकचोटि भनिदिनुहोस् न।
ल है त। सामने वाली खिड़की में रहता है एक चांद का टुकड़ा, रहता है कुछ खफा खफा, यही है अफसोस हमसे।
यो गीत त दी मलाई आएन, सुनेको छैन, pass गरेँ मैले है।
Thank you so much, thank you, bye bye. Phone गरिदिनु भएकोमा धन्यवाद। Let's welcome our next caller. यो हिन्दी गीत रहेको छ, एकदमै पपुलर गीत रहेको छ, पपुलर फिल्म पनि एकदम चर्चित फिल्म रहेको छ। सो let's welcome, कोही साथी हुनुहुन्छ यो गीतलाई ठ्याक्कै मिलाउनुहुन्छ भन्ने आशा राखेकी छु। हेलो, हजुर, प्लिज आफ्नो रेडियो सेट अफ गरिदिनु होला फर्स्ट एन्ड फरमोस्ट।
हेलो। अफै छ।
हजुर, शुभ नाम तपाईँको?
ऋतु शुक्ला।
ऋतुजी, सन्चै हुनुहुन्छ?
अँ, सन्चै।
अलि फोनमा डिस्टर्बेन्स आइरहेको जस्तो लाग्यो कि मलाई, त्यही भएर।
होला सायद।
हजुर, सुन्दै हुनुहुन्छ राम्रोसँग मलाई? काममै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होला यतिखेर
अलिअलि।
अलिअलि। अनि क्लु सुन्नुभयो?
अँ, सुनेको जस्तो लाग्यो, तर कस्तो लिरिक्स चाहिँ तल माथि कस्तो उयो भयो क्या।
ल, जस्तो आउँछ।
हुन त यो पुरानो गीत हो, एक गीत उयो कस्तो दियो उयो नै भएन कि मलाई।
के गर्नुहुन्छ, गाउनुहुन्छ कि ट्राई गर्नुहुन्छ कि?
एकचोटि भनिदिनु सक्छु भने गाउँछु, सक्दिनँ भने गाउँदिनँ।
ल, सामने वाली खिड़की में रहता है एक चांद का टुकड़ा, रहता है कुछ खफा खफा, यही अफसोस हमसे।
उसको सामने वाली खिड्की होला, तर कस्तो लिरिक्सै बिर्सेँ क्या।
हो, आएको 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 नआएको नआएको जस्तो भइरहेछ होला।
ठिकै ठिकै छ, म छोडिदिन्छु। मलाई आउनु त आउँथ्यो कि कस्तो गाउने बेलामा त्यही हो, दिमागमै उयो हुन्न क्या।
ल, thank you so much phone गरिदिनु भएकोमा। So one more caller before I go for the song. हामीसँग समय पनि धेरै छैन। सो कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्ते। हेलो हेलो, नमस्कार।
हजुर नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँदेखि होला?
हेलो।
हजुर नमस्कार,
भोजपुरबाट प्रवीण मगर हो।
भोजपुरदेखि। नाम के भन्नुभयो?
डिस्टर्ब हो।
Alright, I think there is some problem on the phone line. Let's welcome our next caller. यो क्लुको लागि हाम्रो प्रब्लम आजको लागि लास्ट कलर हुन सक्नुहुन्छ उहाँ। Hello, one more try, one more try. What is happening? के हुँदैछ यहाँ?
हेलो,
हेलो, नमस्कार।
गुड आफ्टरनुन, नमस्ते दिदी।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म दुहबी सुनसरीबाट राजेश कुमार।
राजेश कुमारजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै आराम कुशलै छु।
के गर्दै हुनुहुन्थ्यो?
अहिले त कार्यक्रम सुन्दै बसेको राखेको छु दिदी।
हजुर हजुर, अनि गीतको क्लु सुन्नुभयो?
हजुर,
गीतको क्लु सुन्नुभयो तपाईँले?
सुन सुने तै पनि एकचोटि रिप्लाई गर्नुहोस् न दिदी।
ल फेरि म रिपिट गर्छु। सामने वाली खिड़की में रहता है एक चांद का टुकड़ा, रहता है कुछ खफा खफा, यही अफसोस हमसे।
हजुर, यो के डन्टु मुभीको हो दिदी?
I have no idea तपाईँले कुन मुभी भन्नुभयो भर्खरै?
मलाई त्यस्तै लाग्यो कि
हजुर, कुन मुभी भन्नुभयो?
डन्टु मुभी छ नि एउटा,
डन 2?
हजुर, हवा हवा भन्ने एउटा छ नि, त्यही गीत हो।
होइन होइन, यो गीत होइन। तपाईँलाई आउँछ कि आउँदैन यो गीत?
हजुर,
त्यो तपाईँले भन्नुभएको गीत चाहिँ रङ रहेको छ। ओके, के गर्नुहुन्छ तपाईँ? गाउन ट्राई गर्न चाहनुहुन्छ?
त्यो होइन भन्ने त मलाई आउँदैन दिदी।
Thank you so much है त, कार्यक्रम सुन्दै गर्नुहोला। वेल, यो गीत रहेको छ पडोसन फिल्मबाट, मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है। Come on, यो गीत यस्तो चर्चित गीत तपाईँले गाउन सक्नु भएन, but that's completely okay. Phone गरिदिनु भयो, गेस गरिदिनु भयो, आए पनि नआए पनि दुई लाइन जति गाइदिनु भयो, thank you so much भन्दै यही गीत तपाईँहरूमा राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। वेल, मुबारका फिल्मबाट गीत सुन्नुभयो हावा हावा। अब भने मैले चाहिँ यहाँबाट जाने समय पनि भइसकेको छ। कार्यक्रम के छ नेपाल 2 घन्टा समय सुनेर साथ दिनुभएकोमा सम्पूर्ण हाम्रो श्रोता साथीहरूलाई thank you भन्दै गल्ती से mistake from the movie जग्गा जासुसको गीत तपाईँहरूमा छोड्दै म यसै गरी हाम्रो टेक्निसियन दाई रवि दाई त फेरि पनि कन्टिन्यू नै गर्नुहुन्छ, तर म भने चाहिँ बिदा माग्ने बेला भइसकेको छ कार्यक्रम के छ नेपालबाट। तपाईँको बाँकीको पल शुभ रहोस्। Have a wonderful time ahead. Take care. Cheerio.